के सोचिरहे हँ?
केही होइन सत्यप्रकाश, खै किन हो आज गाउँको घरको एकदमै याद आइरहेको छ, आमा बुवाको याद आइरहेको छ यार।
चार धामको यात्रा गर्दा गर्दै प्राण गएछ भने पनि भन्छन् छोराले दागबत्ती नदिए तापनि स्वर्ग गइन्छ रे र बैतरणी तरिन्छ रे।
किन यसरी मन सानो बनाउनुहुन्छ? खबर गरेपछि त छोरो आइहाल्छ नि।
यो के भयो आमा? यो कसरी भयो?
नरो लाटा, किन यसरी रोएको? अझै त म मरेको छैन नि।
के भयो हजुरलाई? किन यसरी रुनु भएको भन्नुहोस् त?
रमा, आमाको एक्सिडेन्ट भएको छ।
पचासौँ मान्छेको भिडमा बसेर रक्सी पिउनु अनि सैकडौँ मान्छेको भिडमा गएर नाच्नु, त्यो पनि एउटा अपरिचित मान्छेसँग, के यो आफू सभ्य र सम्मानित भएको प्रमाण हो?
आमालाई कस्तो छ अहिले? म उहाँलाई भेट्न चाहन्छु।
आमालाई होस आइसकेको छ रमा, तिमी आराम गर, तिमी कमजोर भएकी छौ। हेर, तिमीलाई ज्वरो पनि आएको छ। आमा,
आमा, आमा यो सब के भयो? आमा यो के भयो?
बुहारी, तिमी बिरामी छौ, यस्तो अवस्थामा पनि किन यहाँ आइरहेकी?
मैले पनि नजाऊ भनेर सम्झाएको त थिएँ, तर मान्दै मानेनन्।
आकाश, आज मलाई एउटा वचन दे छोरा, आज मलाई एउटा वचन दे छोरा, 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 वचन दे छोरा।
कस्तो वचन आमा? मैले दिन सक्ने वचन हो कि होइन?
आमा हुँ म तेरी, पक्कै पनि तेरो भलो नै चाहन्छु होला। भन, दिन्छस् मलाई आज एउटा वचन?
भन्नुहोस् आमा, कस्तो वचन? तर बिन्ती छ, बरु मेरो प्राण माग्नुहोला, तर मलाई लज्जित बनाउने र मेरो मर्यादामा आँच आउने वचन नमाग्नुहोला आमा।
म चाहन्छु मेरो सेखापछि तैँले रमाको राम्रो ख्याल राख्नु है बाबु। लोग्ने स्वास्नीको शारीरिक सम्बन्ध हुनै पर्छ भन्ने कुनै जरुरी छैन बाबु। सायद त्यस दिन म गलत थिएँ, मनमा स्वार्थ पलाएको थियो। छोरा, आफ्नो कर्तव्य र धर्म सधैँ निर्वाह गर्नु। जुन निस्वार्थ भावले तैँले रमालाई स्वीकारेको थिइस्, त्यसरी नै आजीवन यसको साथ दिनु है छोरा।
आमा, आज मलाई साह्रै अलुङ्गो बनाइदिनु भयो आमा।
बरु काठमाडौँ छोराकोमा गएर एकपल्ट उपचार गराउने पो हो कि? खै यहाँ त रोगै पत्ता लागेन।
हो, काठमाडौँ जाने कुरा नगर सावित्री। शिशिर आफ्नै समस्यासित जुधिरहेको होला, फेरि त्यसमाथि पनि हामी गइदिएर भार नथपिदिउँ।
मलाई यहीँ नै बिस्तार बिस्तार ठिक भइहाल्छ नि।
होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? ऊ त हाम्रो छोरा हो, छोराकोमा जाँदा पनि भार थपिन्छ र? छोरा बुहारी भनेकै यी यस्तै बेलाका लागि त हुन् नि। फेरि बुहारी पनि मिजासिलिकी छे। हामीले आफ्नो छोरालाई पढायौँ, लेखायौँ, हुर्कायौँ, के का लागि? यी यस्तै बेलामा सेवा गर्ला कि भनेर। फेरि हाम्रो सेवा गर्नु उसको धर्म र दायित्व पनि त हो नि।
मेरो लागि काठमाडौँ अन्जान सहर हो सावित्री। मलाई थाहा छ त्यहाँ मेरो सास थुन्निनेछ, त्यहाँ मेरो उपचार हुन सक्दैन सावित्री।
शिशिरको बा, तपाईँले केही कुरा लुकाइराख्नु भएको छ।
त्यस्तो केही होइन सावित्री।
अनि अघि पछि त एकचोटि काठमाडौँ घुम्ने, पशुपतिनाथको दर्शन गर्ने ठुलो इच्छा छ भन्नुहुन्थ्यो। आज छोरा त्यहीँ छ, इच्छा पनि पुरा हुने भयो भन्नुहुन्थ्यो। फेरि आज अचानक काठमाडौँप्रति घृणा किन? कि छोरासँगको रिस अझै मरेको छैन?
ऊप्रति के को रिस? कहिलेकाहीँ हेर, कुनै ठाउँ कुनै मानिसप्रति त्यत्तिकै पनि घृणा उत्पन्न हुन्छ। म सद्दी भएको बेला काठमाडौँ घुम्न जाने कुरा बेग्लै थियो, अहिलेको स्थिति अर्कै छ। हामी फेरि अर्काको लागि बोझ किन भन्ने? हामी आफ्नो बोझ आफै उठाउन सक्छौँ सावित्री।
यसको मतलब तपाईँको मनमा शिशिरप्रतिको मैलो अझै बाँकी छ होइन?
मैलो भए पनि के भयो र? म त उसको बाउ हुँ, मेरो पनि त उसँग अलिकति गुनासो पोख्ने अधिकार छ।
हेर्नुहोस्, मैले भनेको मान्नुहोस्, एकपल्ट काठमाडौँ जाउँ, त्यहाँ राम्रोसँग उपचार।
होइन, म जान्न भनेपछि कर नगर न तैँले। मान्छेले यो जिल्लालाई जति विकट ठान्छन् त्यति विकट छैन हेर। यहाँ पनि उपचार हुन सक्छ। यदि भएन भने आफू जन्मेको माटोमा मर्छु,